के नायिका जसिता गुरुङलाई चलचित्र लभ स्टेसन असफल हुँदा परेको हो ठुलो धक्का? के जसिता गुरुङलाई कमब्याक हुनको लागि फेरि पर्दैछ अप्ठ्यारो? IM21ले के जसिता गुरुङले लिलिबिलीबाट बनाएको एउटा इमेजलाई फेरि पुनः स्थापित गर्ला? आजको हिट नेपालमा हामी गर्नेछौँ छोटो मिठो कुराकानी। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। चलचित्र लिलिबिलीमा काम गर्दा नायिका जसिता गुरुङलाई नेपाली सिनेमा इन्डस्ट्रीको नयाँ स्टारको रूपमा पनि हेरिएको थियो। विशेष गरी साम्राज्ञी राज्यलक्ष्मी शाह राम्रैसँग चर्चामा रहेको समयमा नायिका जसिता गुरुङले चलचित्र लिलिबिलीमा गरेको उत्कृष्ट कामलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको थियो। सो कारणले गर्दा पनि जसिता गुरुङ नेपाली फिल्म इन्डस्ट्रीमा उदाउने छिन् र जसिता गुरुङले एउटा स्टारडम बनाउने छिन् भन्ने चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा राम्रै भएको थियो दर्शकबिन। तर केही समयपछि रिलिज भएको चलचित्र लभ स्टेसन बक्स अफिसमा असफल हुँदा नायिका जसिता गुरुङको कामको पनि खासै प्रशंसा भएन र जसिता गुरुङको फिल्म पनि व्यापारिक रूपमा असफल भयो। त्यसले जसिता गुरुङलाई ठुलै धक्का दिएको भन्ने चर्चा पनि चुलिएको छ। विशेष गरी चलचित्र रातो टीका निधारमा जसिता गुरुङलाई नै अफर गरिएको थियो, तर रातो टीका निधारमा जसिता गुरुङले 10 लाख रुपियाँ पारिश्रमिक माग्दा यो सिनेमाका निर्देशक अशोक शर्माले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई 16 लाख रुपियाँ दिएर रोजेका थिए दर्शकबिन। तर साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनय गरेको यो सिनेमा पनि बक्स अफिसमा असफल भयो। जसिता गुरुङ जो नेपाली फिल्म इन्डस्ट्रीमा साम्राज्ञी राज्यलक्ष्मी शाहपछि नयाँ स्टारको रूपमा उदाउने छिन् भन्ने चर्चा चलिरहेको समयमा बक्स अफिसमा यो सिनेमा असफल हुँदा विशेष गरी जसितालाई ठुलै धक्का लाग्यो र उनी यति बेला चलचित्र IM21मा काम गर्ने तयारीमा रहेकी छन्। IM21 जसलाई रेनाशा बान्तवा राईले निर्देशन गर्दैछिन्, धिरज मगर उनको यो सिनेमामा जोडीको रूपमा रहेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, IM21 release हुनको लागि अझै एक वर्ष लाग्ने पक्का पक्की जस्तै छ। त्यस कारणले गर्दा पनि जसिता गुरुङको 2076 सालमा कुनै पनि सिनेमा रिलिज भएको छैन र रिलिज हुने पनि छैन। त्यस कारणले गर्दा उनले अब दर्शकमाझ आफ्नो स्टारडम, आफ्नो अभिनय देखाउनको लागि लभ स्टेसन रिलिज भएको मितिले करिब 1.5 वर्ष नै दर्शकहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यति बेलासम्म नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ नायिकाहरूको उदय भइसकेको छ र नयाँ नयाँ नायिकाहरू नेपाली फिल्म इन्डस्ट्रीमा उदाएका मात्र छैनन्, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रै दबदबा पनि कायम गर्ने तयारीमा रहेका छन्। यसले नायिका जसिता गुरुङलाई कतै झड्का लाग्छ कि कतै उनले जुन तरिकाले इन्ट्री मारेकी थिइन् त्यो खालको निरन्तरता नहुने हो कि भन्ने पनि देखिएको छ। चलचित्र IM21 धिरज मगर र जसिता गुरुङको मुख्य भूमिकामा बन्दैछ, जसलाई रेनाशा बान्तवा राईले निर्देशन गर्ने भएको कारणले गर्दा पनि इन्टु मिन्टु लन्डनमा जस्तै यो सिनेमाको मेकिङ र यसको स्टोरी पनि राम्रो हुने अपेक्षा धेरै दर्शकले गरेका छन्, जसलाई जसिता गुरुङले पनि आशावादी सिनेमाको रूपमा हेरेकी छन् दर्शकबिन। तर 1.5 वर्ष सिनेमा नआउँदा अन्य नायिकाले उछिन्ने सम्भावना एकातिर छ, अर्कोतिर पछिल्लो रिलिज सिनेमा बक्स अफिसमा असफल भएको कारणले गर्दा पनि जसिता गुरुङ चाँडै नै नेपाली फिल्म इन्डस्ट्रीमा एउटा फड्को मार्दै नयाँ स्टार नायिकाको रूपमा जुन तरिकाले उदाउने अपेक्षा गरिएको थियो त्यसको लागि भने कि समयको प्रतीक्षा गर्नै पर्छ वा जसिता गुरुङले अझै मेहनत गर्नुपर्छ, यो कुरा भने पक्का पक्की जस्तै हो। तपाईँ जसिता गुरुङ के नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नायिकाको रूपमा उदाउलिन् वा उनलाई उपासना सिंह ठकुरीदेखि सुवर्ण थापादेखि लिएर थुप्रै जो नयाँ नायिकाहरू छन् उनीहरूले उछिन्ने छन् भन्ने लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।